संसारभर अहिले प्रदर्शन भइरहेको यो पुष्पा चलचित्रको अझ थप सफलताको हाम्रो टिमको तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्छौँ र सँगसँगै नेपाली चलचित्रलाई पनि माया गरिदिनु हुनको लागि सबैलाई अनुरोध गर्दै।
हे पुष्पाजीको एक्सनै कस्तो छ, रब्बा रब्बा दाइ होला कि जस्तो छ रे सालाला।
माया भन नभन दाइ कान्छी, तिम्रो सुमन दाइ झुकेका नै कान्छी रे लै सालाला।
हे यिनको तारिफ गजबै लायो है, रश्मिका झै दाइ फिलिङ्स आयो है रे सालाला।
सानो तिम्रो हात समाई तानौँला, सँगै नाचौँ दाइ लुङ्गी डान्स हानौँला रे लै सालाला।
हे फिल्म चल्ने भेनाकै नामले हो, पुष्पा थ्री दाइ चलाउने हामीले हो रे सालाला।
हर कुरामा अगाडि हो म त, सानो पुष्पा दाइ जन्मेला फोमा त रे लै सालाला।
हो हो पुष्पा जन्माउनु पर्यो है, फेरि फिलिङ्स दाइ आउला झै गर है रे सालाला। जन्माउनु पर्यो है, फेरि फिलिङ्स दाइ आउला झै गर है रे सालाला।
नमस्कार। विश्वको 195वटा देशलाई कला र सृजना मार्फत सजाउँदै सांस्कृतिक विद्यालय अनि कलाकारहरूको आश्रम निर्माण अभियानसँगै बन्दैछ अनि बनाउन धेरै बाँकी रहेको राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघर निर्माण अभियान जारी छ। यो अभियान जारी सँगसँगै हामी कहिले पञ्चेबाजा बजाउँछौँ, कहिले सडक नाटक देखाउनको लागि विभिन्न गाउँठाउँमा पुग्छौँ, कहिले विभिन्न कलाहरू निर्माण गर्छौँ भने कहिले जानी नजानी भए पनि अग्रजहरूसँग सहकार्य गर्दै लाइभ दोहोरीमा पनि विगत 75 सालदेखि स्थापनाकालदेखि नै हामी निरन्तर रूपमा लागि परिरहेका छौँ। अग्रजहरूसँगको अनुसरण अनि नयाँ प्रतिभासँग सँगसँगै सहकार्य अन्तर्गत आज हामी फेरि पनि घम्सा घम्सी दोहोरी लिएर कलाघर सिन्धुलीको युट्युब च्यानल लगायत विभिन्न सामाजिक सञ्जालमा उपस्थित भइसकेका छौँ। हामीलाई परिचित अनि अपरिचित जहाँ जुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबै सबैलाई सिन्धुली कलाघरको तर्फबाट सर्वप्रथम हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। सिक्ने अभियान निरन्तर जारी छ। यस जारी अभियान अन्तर्गत लाइभ दोहोरी विशेष गरी प्रस्तुत गर्नको लागि अग्रजहरूसँग सहकार्य गर्नको लागि यति बेला हामी कलाघर सिन्धुलीको युट्युब च्यानलमा उपस्थित भइसकेका छौँ र आजको घम्सा घम्सी दोहोरीमा हामी सिन्धुली कलाघर भर्सेस विशेष गरी सिन्धुली कलाघर परिवार स्थापनाकालदेखि नै जानी नजानी भए पनि यो दोहोरी प्रस्तुत गर्दै गर्दाखेरि भएको कमी कमजोरीलाई पनि सच्याउँदै अगाडि बढिरहेका छौँ। आजको क्रममा भने ढिला नगरिकन घम्सा घम्सी दोहोरीको लागि नेपाली लोक दोहोरी क्षेत्रमा अनवरत सक्रिय आदरणीय कुशल सर्जक आफैमा मिठो स्वरका धनी हुनुहुन्छ म सुमन परियारज्यूलाई सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छौँ। र त्यस्तै गरी यता महिला मित्रतर्फबाट सिन्धुली कलाघरका उपाध्यक्ष पवित्रा रम्तेल सहितको टिमलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। र वाद्यवादनमा विशेष गरी सारङ्गी संसारले हामीलाई सधैँभरि साथ सहयोग गर्दै आउनुभएको छ। सारङ्गी संसार, सिङ्गो परिवार, कमल कुमार विक, त्यस्तै गरी ताराकान्त विकप्रति पनि हार्दिक आभार व्यक्त गर्दै सिङ्गो वाद्यवादन टिमको लागि पनि हाम्रो टिमको तर्फबाट हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै सबै सबैलाई बन्दै गरेको र बनाउन धेरै बाँकी रहेको राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघर कमलामाई नगरपालिका 3 छपौली ऐतिहासिक सिन्धुली गढीबाट नजिकै पर्छ। सबैलाई घुम्न आउन हुनको लागि अनुरोध पनि गर्दै यो लाइभ दोहोरीको घम्सा घम्सी दोहोरीको सुरुवातमा हामी एउटा मिठो पञ्चेबाजाको धुनसहितको नृत्य राख्नेछौँ। त्योभन्दा पछाडि हामी घम्सा घम्सी प्रस्तुत गर्नेछौँ। स्वीकार गरिदिनुहोला।
सिन्धुली कलाघरको प्रस्तुति आजको घम्सा घम्सी दोहोरीमा गायक तथा सर्जक सुमन परियार, त्यस्तै गरी कलाघरबाट पवित्रा रम्तेल सहितको प्रस्तुति रहनेछ। गीतको भाका अनि भाकाका सम्पूर्ण वास्तविक सर्जकहरूलाई पनि हृदयदेखि नै हार्दिक सम्मान व्यक्त गर्दै अबको क्रममा स्वीकार्नुहोस् यो घम्सा घम्सी दोहोरी यहाँहरूको लागि।
लुङ्गी चोली मिलाएर लारै छेउ बगैँचाको दाई फुल जस्तै भारै छेउ रे लै सलल मिलाएर लारै छेउ बगैँचाको दाई फुल जस्तै भारै छेउ रे लै सलल मिलाएर लारै छेउ बगैँचाको दाई फुल जस्तै भारै छेउ रे लै सलल फुल जस्तै भारै छेउ रे लै सलल।
हे गीत गाउन भनी भेट भएको छ, लामो कपाल दाइ देख्दा डर लागेको छ रे लै सालाला भनी भेट भएको छ, लामो कपाल दाइ देख्दै डर लागेको छ रे लै सालाला भनी भेट भएको छ, लामो कपाल दाइ देख्दै डर लागेको छ रे लै सालाला देख्दै डर लागेको छ रे लै सालाला।
कपाल मात्रै हुँ मैले पालेको गलत सोचाइ दाइ छैन यो कालेको रे लै सलल हो मैले पालेको गलत सोचाइ दाइ छैन यो कालेको रे लै सलल हो मैले पालेको गलत सोचाइ दाइ छैन यो कालेको रे लै सलल छैन यो कालेको रे लै सलल।
हे कसको होला यो ज्यानलाई भर हुने, दारी जुङ्गा दाई देख्दा नि डर हुने रे लै सालाला यो ज्यानलाई भर हुने, दारी जुङ्गा दाई देख्दा नि डर हुने रे लै सालाला यो ज्यानलाई भर हुने, दारी जुङ्गा दाई देख्दा नि डर हुने रे लै सालाला देख्दा नि डर हुने रे लै सालाला।
तिमीलाई भेट्न भनेर आएको म पुष्पाबाट दाई प्रभावित भएको म रे लै सलल भनेर आएको म पुष्पाबाट दाई प्रभावित भएको म रे लै सलल भनेर आएको म पुष्पाबाट दाई प्रभावित भएको म रे लै सलल प्रभावित भएको म रे लै सलल।
हे हात
नभन दाइ कान्छी तिम्रो सुमन दाइ झुकेका नै कान्छी रे लै सलला। नभन दाइ कान्छी तिम्रो सुमन दाइ झुकेका नै कान्छी रे लै सलला। नभन दाइ कान्छी तिम्रो सुमन दाइ झुकेका नै कान्छी रे लै सलला। झुकेका नै कान्छी रे लै सलला।
हे पुष्पाजीको एक्सनै कस्तो छ, रब्बा रब्बा दाइ होला कि जस्तो छ रे लै सालाला। एक्सनै कस्तो छ, रब्बा रब्बा दाइ होला कि जस्तो छ रे लै सालाला। एक्सनै कस्तो छ, रब्बा रब्बा दाइ होला कि जस्तो छ रे लै सालाला। होला कि जस्तो छ रे लै सालाला।
गाउन नाच्न जे मानिसै छौ नि तिमी पनि दाइ रश्मिका झैँ छौ नि रे लै सलला। जे मानिसै छौ नि तिमी पनि दाइ रश्मिका झैँ छौ नि रे लै सलला। जे मानिसै छौ नि तिमी पनि दाइ रश्मिका झैँ छौ नि रे लै सलला। रश्मिका झैँ छौ नि रे लै सलला।
हे यिनको तारिफ गजबै लायो है, रश्मिका झैँ दाइ फिलिङ्स आयो है रे लै सारारा। गजबै लायो है, रश्मिका झैँ दाइ फिलिङ्स आयो है रे लै सारारा। गजबै लायो है, रश्मिका झैँ दाइ फिलिङ्स आयो है रे लै सारारा। फिलिङ्स आयो है रे लै सारारा।
मेरो काले छेउमै आऊ भन्देऊ न फिल्ममा झैँ दाइ रोमान्टिक भन्देऊ न रे लै सलला। छेउमै आऊ भन्देऊ न फिल्ममा झैँ दाइ रोमान्टिक भन्देऊ न रे लै सलला। छेउमै आऊ भन्देऊ न फिल्ममा झैँ दाइ रोमान्टिक भन्देऊ न रे लै सलला। रोमान्टिक भन्देऊ न रे लै सलला।
हे रोमान्टिक बनेकै जाति हो, एकछिन आँखा दाइ बन गर साथी हो रे लै सारारा। बनेकै जाति हो, एकछिन आँखा दाइ बन गर साथी हो रे लै सारारा। बनेकै जाति हो, एकछिन आँखा दाइ बन गर साथी हो रे लै सारारा। बन गर साथी हो रे लै सारारा।
सानो तिम्रो हात समाई तानौँला सँगै नाचौँ दाइ लुङ्गी डान्स हानौँला रे लै सलला। हात समाई तानौँला सँगै नाचौँ दाइ लुङ्गी डान्स हानौँला रे लै सलला। हात समाई तानौँला सँगै नाचौँ दाइ लुङ्गी डान्स हानौँला रे लै सलला। लुङ्गी डान्स हानौँला रे लै सलला।
जस्तो छ, अब भने दाइ केही होला जस्तो छ। रेलै सारा यो खुसी कस्तो छ, अब भने दाइ केही होला जस्तो छ। रेलै सारा यो खुसी कस्तो छ, अब भने दाइ केही होला जस्तो छ। रेलै सारा केही होला जस्तो छ। रेलै सारा।
जान्छौ कि नै सँगसँगै लाए, कहिले हुनु दाइ यो बेला नभए रे लै साला सँगसँगै लाए, कहिले हुनु दाइ यो बेला नभए रे लै साला सँगसँगै लाए, कहिले हुनु दाइ यो बेला नभए रे लै साला, यो बेला नभए रे लै साला।
हे मेरो दिलले त्यही दिलमा सारुङ्गा, छोड्यो भने दाइ मे थप्पड मारुङ्गा। रेलै सारा त्यही दिलमा सारुङ्गा, छोड्यो भने दाइ मे थप्पड मारुङ्गा। रेलै सारा त्यही दिलमा सारुङ्गा, छोड्यो भने दाइ मे थप्पड मारुङ्गी। रेलै सारा मे थप्पड मारुङ्गी। रेलै सारा।
माया गर्न कहिल्यै नहारुङ्गा, थप्पड होइन दाइ अङ्गालो मारुङ्गा रे लै साला ए कहिल्यै नहारुङ्गा, थप्पड होइन दाइ ए अङ्गालो मारुङ्गा रे लै साला, कहिल्यै नहारुङ्गा, थप्पड होइन दाइ ए अङ्गालो मारुङ्गा रे लै साला, ए अङ्गालो मारुङ्गा रे लै साला।
हे ठिकै हुन्छ भनेको बताउन सहज छैन दाइ जिन्दगी कटाउन। रेलै सारा भनेको बताउन सहज छैन दाइ जिन्दगी कटाउन। रेलै सारा भनेको बताउन सहज छैन दाइ जिन्दगी कटाउन। रेलै सारा जिन्दगी कटाउन। रेलै सारा।
बजाउने छेउ जाने छेउ गाउन, के को पिर भो दाइ जिन्दगी चलाउन रे लै साला ए जाने छेउ गाउन, के को पिर भो दाइ ए जिन्दगी चलाउन रे लै साला, ए जाने छेउ गाउन, के को पिर भो दाइ ए जिन्दगी चलाउन रे लै साला, ए जिन्दगी चलाउन रे लै साला।
हे एक्लै जीवन
तिमीलाई नै चाको हो, यो औँठी त दाइ सुटिङमा लाको रेलाई सलाला, तिमीलाई नै चाको यो औँठी त दाइ सुटिङमा लाको रेलाई सलाला, तिमीलाई नै चाको यो औँठी त दाइ सुटिङमा लाको रेलाई सलाला, सुटिङमा लाको रेलाई सलाला।
हे यो मनले तिमीलाई नै रोज्या थियो, झन्डै मुटु दाइ फुट्नलाई खोज्या थियो। रेलाई सारा तिमीलाई नै रोज्या थियो, झन्डै मुटु दाइ फुट्नलाई खोज्या थियो। रेलाई सारा तिमीलाई नै रोज्या थियो, झन्डै मुटु दाइ फुट्नलाई खोज्या थियो। रेलाई सारा फुट्नलाई खोज्या थियो। रेलाई सारा।
तिमी लक्ष्मी तिमी नै देवी, त्यति कमजोर दाइ नबनाए बेबी रेलाई सलाला, तिमी नै देवी त्यति कमजोर दाइ नबनाए बेबी रेलाई सलाला, तिमी नै देवी त्यति कमजोर दाइ नबनाए बेबी रेलाई सलाला, नबनाए बेबी रेलाई सलाला।
हे तिमी मेरो म तिम्रै भन्छौ त, मेरै बाउको दाइ साँच्चै ज्वाइँ बन्छौ त। रेलाई सारा म तिम्रै भन्छौ त, मेरै बाको दाइ साँच्चै ज्वाइँ बन्छौ त। रेलाई सारा म तिम्रै भन्छौ त, मेरै बाको दाइ साँच्चै ज्वाइँ बन्छौ त। रेलाई सारा साँच्चै ज्वाइँ बन्छौ त। रेलाई सारा।
तिमी सँगै हुन्छु म लपक्कै, साली हर्नी दाई रहेछन् यार छपक्कै रेलाई सलाला, हुन्छु म लपक्कै साली हर्नी दाई रहेछन् भाइ थपक्कै रेलाई सलाला, हुन्छु म लपक्कै साली हर्नी दाई रहेछन् भाइ थपक्कै रेलाई सलाला, रहेछन् भाइ छपक्कै रेलाई सलाला।
हे तिम्रै लागि भनेर म आछु, अन्त आँखा दाइ लाए त ढाड भाछु। रेलाई सारा भनेर म आछु, अन्त आँखा दाइ लाए त ढाड भाछु। रेलाई सारा भनेर म आछु, अन्त आँखा दाइ लाए त ढाड भाछु। रेलाई सारा लाए त ढाड भाछु। रेलाई सारा।
दिदी उता झस्केको झस्कै छ, कान्छी साली दाई मस्केको मस्कै छ रेलाई सलाला, ए झस्केको झस्कै छ कान्छी साली दाई मस्केको मस्कै छ रेलाई सलाला, झस्केको झस्कै छ कान्छी साली दाई मस्केको मस्कै छ रेलाई सलाला, ए मस्केको मस्कै छ रेलाई सलाला।
हे बहिनी सोध्छिन् नजिकै बनेर, पुष्पा जस्तै दाइ को होलान् भनेर। रेलै सरारा नजिकै बनेर, पुष्पा जस्तै दाइ को होलान् भनेर। रेलै सरारा नजिकै बनेर, पुष्पा जस्तो दाइ को होलान् भनेर। रेलै सरारा को होलान् भनेर। रेलै सरारा।
नसोचे है सालीले कोही हो नि, हुनेवाला दाइ दिदीको पोइ हो नि। रेलै साला ए सालीले कोही हो नि, हुनेवाला दाइ दिदीको पोइ हो नि। रेलै साला सालीले को हो नि, हुनेवाला दाइ दिदीको पोइ हो नि। रेलै साला दिदीको पोइ हो नि। रेलै साला।
हे तिम्रा भेना यस्तै छ चाला, पुष्पा कवि दाइ झुकेगा नै साला। रेलै सरारा यस्तै छ चाला, पुष्पा कवि दाइ झुकेगा नै साला। रेलै सरारा यस्तै छ चाला, पुष्पा कवि दाइ झुकेगा नै साला। रेलै सरारा झुकेगा नै साला। रेलै सरारा।
जिम्नी गर्छु खान्छु म काजु, फ्लावर होइन दाइ फायर हो भिनाजु। रेलै साला ए खान्छु म काजु, फ्लावर होइन दाइ फायर हो भिनाजु। रेलै साला ए खान्छु म काजु, फ्लावर होइन दाइ फायर हो भिनाजु। रेलै साला फायर हो भिनाजु। रेलै साला।
हे फिल्म चल्ने भेनाकै नामले हो, पुष्पा थिरी दाई चलाउने हामीले हो। रेलै सरारा भेनाकै नामले हो, पुष्पा थिरी दाई चलाउने हामीले हो। रेलै सरारा भेनाकै नामले हो, पुष्पा थिरी दाई चलाउने हामीले हो। रेलै सरारा चलाउने हामीले हो। रेलै सरारा।
हर कुरामा अगाडि हो म त, सानो पुष्पा दाई जन्मेला फोमा त। रेलै साला अगाडि हो म त, सानो पुष्पा दाई जन्मेला फोमा त। रेलै साला अगाडि हो म त, सानो पुष्पा दाई जन्मेला फोमा त। रेलै साला जन्मेला फोमा त। रेलै साला।
हो
हजुर, यो फिलिङ्समा आउने कुरा सँगसँगै आजको घम्सा घम्सी दोहोरी सकिएको छ। विशेष गरी पुष्पा चलचित्रमा समावेश भएको र पुष्पा चलचित्रमा भए गरेका कुराहरू आज दोहोरीकोमा कुरा पनि आएको छ। यो देशैभर, विदेश लगायत संसारभर अहिले प्रदर्शन भइरहेको यो पुष्पा चलचित्रको अझ थप सफलताको हाम्रो टिमको तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्छौँ र सँगसँगै नेपाली चलचित्रलाई पनि माया गरिदिनु हुनको लागि सबैलाई अनुरोध गर्दै आजको कलाघरको घम्सा घम्सी दोहोरीमा हामीले यहाँहरू माझमा आदरणीय गायक सुमन परियार, त्यसै गरी कलाघर बीचको यो घम्सा घम्सी दोहोरी राख्यौँ। आदरणीय गायक सुमन परियार सरलाई हामी यो सिन्धुली कलाघरको टिमको तर्फबाट नै हार्दिकताका साथ धन्यवाद अनि आभारसहित सिन्धुली कलाघर घुम्न आइदिनु हुनको लागि पनि हामी मौखिक निम्तो पनि दिन चाहन्छौँ। सम्पूर्ण वाद्यवादन टिम सबैलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै भाका छोपेर साथ दिनुहुने आदरणीय सरहरूलाई पनि हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै सम्भवतः यो पहिलो भेट हो सिन्धुली कलाघरसँग। पहिलो भेट रहँदाखेरि र दोहोरीमा पनि चलचित्रका कुराहरू आइरहँदाखेरि कस्तो महसुस भयो यो नयाँ हाम्रो यो सिन्धुली कलाघरको टिमसँग आजको दोहोरी गाउँदा आफ्ना मनमा लागेका कुराहरू राखिदिनु हुनको लागि म सुमन सरलाई हार्दिक अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद आदरणीय हाम्रो सुमन सर, सिन्धुली कलाघरको अध्यक्ष पनि हुनुहुन्छ। आज हाम्रो नाम पनि सेम परेछ, सुमन भनेको राम्रो मन होइन त, पक्कै पनि यहाँको बोलीबाटै थाहा भयो, एकदमै राम्रो मनको मान्छे। यहाँलाई धेरै धेरै धन्यवाद। र आज चाहिँ सिन्धुली कलाघरको हाम्रो सम्पूर्ण टिमसँग भेट्ने अवसर मिल्यो, अत्यन्तै खुसी पनि लाग्यो। मैले हेरिरहेको हुन्थेँ यहाँको यो कला, मैले यसरी प्रत्यक्ष चाहिँ काम नगरे पनि मैले युट्युबमा हेरिरहेको थिएँ, अत्यन्तै खुसी पनि लाग्यो आज यहाँहरूलाई भेट्न पाउँदा। साह्रै मिठो दोहोरी पनि गाउनु हुँदो रहेछ। आज दोहोरीमा रमाइलो तरिकाले हामीले गायौँ, कता कता फिल्मको प्रसङ्गहरू पनि आयो होइन। कहिलेकाहीँ यो कथावस्तु कता जान्छ, जे गरे पनि हामीले रमाइलो तरिकाले प्रस्तुत गरेका छौँ। यहाँहरूले यसलाई चाहिँ रमाइलो तरिकाले नै बुझिदिनु हुनेछ भन्ने मैले आशा अनि विश्वास गरेको छु। पछिल्लो समय नेपाली गीत सङ्गीतलाई माया गर्ने दर्शकहरू त धेरै नै हुनुहुन्छ, लोकगीत सङ्गीतलाई माया गर्ने दर्शक त धेरै नै हुनुहुन्छ, तर पनि अहिले चाहिँ हाम्रा टिनेजका केटाहरू केटीहरू धेरै हिन्दी गीतहरू इङ्ग्लिस गीतहरूमा भुलिरहेको मैले देखिरहेको छु। हाम्रो चाहिँ भर्खरको यति कलकलाउँदो उमेरको चेलीहरूले चाहिँ आफ्नो कला संस्कृतिलाई धानेको मैले देखिरहेको छु। अत्यन्तै खुसी लाग्छ। हामी सबैले यहाँलाई सम्मान गर्नुपर्छ, यहाँहरूलाई सम्मान पनि छ। यहाँको यो कला अझै पनि फस्टाउँदै जाओस्, सबैको मन मस्तिष्कमा बस्ने कला बनोस्। मेरो पनि तपाईँहरूलाई सम्मान छ, सबैले सम्मान गरिदिनु होला भन्न चाहन्छु। सिन्धुली कलाघरमा मलाई पनि जाने मन छ, सबैले माया गरिदिनु होला पनि भन्न चाहन्छु। Thank you. र आज चाहिँ हामीले रेलै सललमा हामीले गाएका छौँ। यी नेपाल रोदीघरको हाम्रो टिमले गरेको काम, चाहे त्यो बागलुङ पञ्चकोट होस्, चाहे रेलै सलल, कलधारा पानीको बसी है पाले दाईदेखि लिएर हाम्रो टिमले धेरै कामहरू गरेका छौँ। हामीले रेलै सललमा चाहिँ मैले एउटा अलिक गाउँले पाराले गरेको अर्ग्यानिक नृत्य मेरो यो भिडियोमा सबैले माया पनि गरिदिनु भएको थियो, मन पराइदिनु भएको थियो। आज सोही गीतमा हामीले गाउने प्रयास गऱ्यौँ। पक्कै पनि हाम्रो यी नेपालको टिमलाई पनि म सम्झिन चाहन्छु। Thank you.
हस्, धेरैभन्दा धेरै धन्यवाद आदरणीय गायक सुमन परियारज्यूलाई। र यता महिलाहरूको तर्फबाट, टिमको तर्फबाट सिन्धुली कलाघरबाट प्रतिनिधित्व गर्दै गाउनुभएको थियो। आज उहाँसँग गाउँदाखेरि कस्तो महसुस भयो, छोटो मिठो आफ्नो प्रतिक्रिया राखिदिनु हुनको लागि म साथीहरूलाई अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद। म पवित्रा रम्तेल, कलाघर सिन्धुलीको उपाध्यक्ष। र हामीले नेपाली कला क्षेत्रमा चाहिँ केही समयदेखि सङ्घर्ष गर्दै आइरहेका छौँ र त्योभन्दा पनि हामीभन्दा पनि अझ अग्रजहरू धेरैजना हुनुहुन्छ, हामी उहाँहरूकै सिको पनि गरिरहेका छौँ। र आज कलाघर सिन्धुली युट्युब च्यानलबाट यहाँले हेरिरहनु भएको यो घम्सा घम्सी दोहोरीको बसाइमा साँच्चीकै यहाँहरूले हेरेर पनि चिनिसक्नु भएको छ हाम्रो अग्रज आदरणीय लोक तथा दोहोरी गायक सुमन परियार दाजुसँग चाहिँ आज दोहोरी गाउन पाउनु हामी कलाघर परिवारको लागि र मेरो लागि पनि एउटा सौभाग्यको कुरा रहेको छ। उहाँसँग पहिलोचोटि यसरी दोहोरी गाउन पाइएको छ। हुनसक्छ दोहोरी गाउँदाखेरि भएका कमी कमजोरीहरू त्यो आफ्नो ठाउँमा छ, तर पनि उहाँसँग दोहोरी गाउन पाउनु नै हाम्रो लागि ठुलो कुरा हो। हामी सिक्दैछौँ, भएका कमजोरीहरूलाई यहाँले कमेन्ट गर्नुहोस्, हामी सुधार्दै पनि जानेछौँ भन्दै दाजुलाई धेरै धेरै सम्मान अनि आगामी दिनको साङ्गीतिक यात्रा अझै धेरै सफल रहोस् शुभकामना पनि दिन चाहन्छौँ।
र सिन्धुली कलाघरले यहाँहरूलाई पर्खिरहेको छ। सबै कलाकारहरूको एउटा जमघट गर्ने ठाउँ, सबै कलाकारहरूको आफ्नो घर सिन्धुली कलाघर आइदिनु हुन पनि अनुरोध गर्छौँ र जतिले हेर्दै हुनुहुन्छ सबैलाई कलाघर आइदिनको लागि अनुरोध गर्दै सारङ्गी संसार परिवारप्रति हाम्रो कमल सर, त्यस्तै गरी हाम्रो तारा सर, अनि त्यस्तै गरी वाद्यवादनमा रहनुहुने सबैजना सरहरूलाई हामीलाई पहिलेदेखि नै धेरै माया अनि सपोर्ट पनि गर्नुहुन्छ। सबैलाई धन्यवाद दिन चाहन्छु र मेरो कलाघर परिवार सबै हाम्रो होल टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघर निर्माण अभियान सँगसँगै विभिन्न कला अन्तर्गत यो घम्सा घम्सी दोहोरीको बसाइमा यहाँहरूलाई आजको दोहोरी कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै जाँदा जाँदै फेरि पनि बन्दै गरेको र बनाउन धेरै बाँकी रहेको सिन्धुली कलाघर अवलोकन गर्न आइदिनु हुनको लागि पनि यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दै आजको बसाइबाट हामी बिदा हुन्छौँ। नमस्कार, जय कला, जय राष्ट्र।